स्वच्छ वायु स्वस्थ जीवन भन्ने मूल नाराका साथ 46औं विश्व वातावरण दिवस नेपालमा पनि मनाइयो। विभिन्न चेतनामूलक कार्यक्रमको आयोजना। इस्लाम धर्मावलम्बीहरूले ईद उल फित्र पर्व आज विशेष रूपमा मनाए। ईदको अवसरमा प्रधानमन्त्री र राष्ट्रपतिद्वारा शुभकामना व्यक्त। आज सार्वजनिक बिदा। दैलेखको राकम कर्णाली बजार जथाभावी थुप्रिएको फोहोरले कुरूप बन्दै राजमार्गसँगै जोडिएको बजारमै अव्यवस्थित तौरले फोहोर फालिँदा वातावरण प्रदूषित। नेकपाको सचिवालय बैठकले बुधबार पनि पार्टी जिल्ला कमिटिका इन्चार्ज र सह इन्चार्ज तोक्न सकेन। सचिवालय बैठकमा नेताहरूबीच मत बाजियो। र बैतडीको दशरथ चन्द नगरमा सम्पन्न मेयर कप T20 cricket प्रतियोगिताको उपाधि दशरथ चन्द टिमको फोल्टामा, फाइनलमा देहीमान्डौ 9 विकेटले पराजित। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। वातावरण जोगाउँ, हरियाली प्रवर्धन गरौँ भन्ने मूल नाराका साथ कागेश्वरी मनोहरा नगरपालिकाले 46औं विश्व वातावरण दिवस मनाइएको छ। बुधबार काठमाडौँमा दिवसको अवसर पारेर वृक्षारोपण कार्यक्रमका साथै प्रत्येक टोल सफा राख्ने जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको नगरपालिकाका प्रमुख कृष्ण हरि थापाले बताउनुभयो।
अगाडि टोल सुधार समाज एउटा सञ्जाल छ होइन, यसमा चाहिँ 18-19 वटा टोल सुधारहरू चाहिँ संलग्न छ। यो टोल सुधारले यो चाहिँ जुन पार्टीको जरो हुन्छ, हामी यसलाई चाहिँ एउटा पार्कको रूपमा यसलाई डेभलप पनि गर्दैछौँ र आज जुन वृक्षारोपण यसमा गरिँदैछ होइन, यसलाई पार्कको रूपमा डेभलप गर्ने र प्रत्येक टोलहरू सफा गर्ने कुरामा चाहिँ अहिले हामीले अवेरनेस कार्यक्रमहरू गरिरहेका छौँ कागेश्वरी मनोहरा नगरपालिकाले। त्यसै कारण हिमालयन हिरोज भनी र न्यू स्टार पोल इङ्ग्लिस स्कुलको सहयोग र डोको रिसाइक्लिङ र कागेश्वरी मनोहरा नगरपालिकाको संयुक्त आयोजना।
नगरपालिका र एकीकृत काँडाघारी सेवा समाजको सहकार्यमा आयोजना गरिएको कार्यक्रममा डिभिजन वन कार्यालय, न्यू स्टार बोर्डिङ स्कुल, सामाजिक अभियन्ता, स्थानीय लगायतको उपस्थिति रहेको थियो। स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने अभियान नै सञ्चालन गर्दै आइरहेको नगरपालिकाले प्रत्येक साता सरसफाई अभियान सञ्चालन गर्दै आइरहेको छ। यस्तै नगरपालिकाले न्यू स्टार बोर्डिङ स्कुलमा पनि विभिन्न कार्यक्रमको आयोजना गरेर विश्व वातावरण दिवस मनाएको छ। राजीव खरेलले पर्यावरण संरक्षण सम्बन्धी जनचेतना फैलाउनु आजको आवश्यकता रहेको औल्याउनुभयो।
भएको छ भने त्यो काम प्रत्येक स्कुललाई त बेनिफिट गर्छ, प्लस प्रत्येक घरमा पुग्छ, किनभने विद्यार्थीहरू घरमा गएर भन्छ नि त हामीले स्कुलमा यो काम गऱ्यौँ भनेर। अब आज यहाँ मेरोमा लिस्ट छ यहाँ होइन, यो सबै कागेश्वरी मनोहरा म्युनिसिपालिटीको जति पनि स्कुल्सहरू छन्, सेकेन्ड्री स्कुल्सहरू छन्, नियर एबाउट 50 स्कुल्सहरूले आज के गर्दैछन् भन्दा उनीहरूले ट्रेनिङ पाएको छन्। पहिला त हिमालयन हिरोजको भलिन्टियर्सहरू गएर प्रत्येक स्कुलमा ट्रेनिङ दिएको छन्। फोहोर दुई प्रकारका हुन्छन्, एउटा पूर्व।
प्रधानमन्त्री केपी शर्मा ओलीले एभोकाडोको बिरुवा रोपेर फलफूलको बिरुवा रोपण अभियानको सुरुवात गर्नुभएको छ। विश्व वातावरण दिवसको सन्दर्भमा बुधबार सिंहदरबार स्थित राष्ट्रिय योजना आयोग कार्यालय परिसरमा एभोकाडोको बिरुवा रोपेर प्रधानमन्त्री ओलीले एक नेपाली एक फलफूलका बिरुवा रोपण अभियानको निरन्तरता कार्यक्रमको औपचारिक उद्घाटन गर्नुभएको हो। प्रधानमन्त्री ओलीले एभोकाडोको बिरुवा रोपेर सूचन समेत गर्नुभएको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिकामा विश्व वातावरण दिवसको अवसरमा बोट बिरुवा वितरण गरिएको छ। स्वच्छ वायु स्वस्थ जीवन भन्ने मूल नाराका साथ नगरपालिकाको आयोजनामा बुधबारदेखि नगरपालिकाले उत्पादन गरेको नर्सरीबाट 40 प्रजातिका बोट बिरुवा वितरण गर्ने कार्य सुरु गरिएको हो।
जमिनमा नर्सरी बनाएर वितरण गरिराखेको अवस्था छ। यसलाई फेरि पनि नगरपालिकाले निरन्तरता दिनेछ र विभिन्न जातका यहाँ 40-41 जातको बिरुवाहरू उत्पादन भएका छन्। यसमा भीमदत्त नगर।
हरेक वर्ष चाहिँ यस वर्ष समेत 55,000 बिरुवा वितरण गर्न लागेको नगरपालिकाका वातावरण अधिकृत पदमराज जोशीले बताउनुभयो।
यसको क्वालिटी चाहिँ सुधार गर्न सक्छौँ भन्ने छ। यसमा चाहिँ हाम्रो आजको प्रोग्राममा चाहिँ हामीले के गर्यौँ भने बिरुवा वितरण कार्यक्रम गऱ्यौँ। यसमा चाहिँ बिरुवाको महत्त्वलाई झल्काउने हिसाबले हामीले कार्यक्रम गरेका हौँ। भीमदत्त नगरपालिकाले हरेक साल जसो बिरुवाहरू उत्पादन गर्दै आएको छ। विभिन्न प्रजातिको 41वटा प्रजातिको 55,000वटा बिरुवाहरू उत्पादन भएको छ। भीमदत्तका 19वटै वडामा यसलाई चाहिँ।
स्वच्छ तथा हरियाली नगर निर्माणका लागि नगरपालिकाले एक घर 2 बिरुवा अभियान सञ्चालन गरेको छ। काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिकाले विविध कार्यक्रमको आयोजना गरी विश्व वातावरण दिवस मनाएको छ। राष्ट्रिय कलाकार दीपक राजगिरी, दिपाश्री निरौला र केदार घिमिरे लगायतको उपस्थितिमा नगरपालिकाका प्रमुख टीपी शर्मा तिमिल सिन्हाले नगरपालिकाको प्राङ्गणमा वृक्षारोपण गरी वृक्षारोपण वर्षको शुभारम्भ भएको घोषणा गर्नुभयो। दिवसकै अवसरमा नगरपालिकामा जनचेतनामूलक प्रभात फेरी समेत गरिएको थियो। काठमाडौँको शान्तिनगरमा अवस्थित आशा इङ्ग्लिस बोर्डिङ स्कुलले विभिन्न कार्यक्रमको आयोजना गरी विश्व वातावरण दिवस मनाएको छ। बुधबार विद्यालयले दिवसको अवसरमा सरसफाई, वातावरण संरक्षण सम्बन्धी जनचेतनामूलक र्याली, वातावरण संरक्षण सम्बन्धी बहस लगायतका कार्यक्रमको आयोजना गरेको विद्यालयले जनाएको छ।
एक्टिभिटिजलाई पनि बढी फोकस गर्छौँ र बच्चाहरूलाई एजुकेट भनेको बुकिस नलेजदेखि बाहेक हाम्रो अरू के के आवश्यक मटेरियल हुन्छ बच्चाको लागि चाहिँ ओभरअल डेभलपमेन्टको लागि, त्यसमा चाहिँ हामी अलिकति फोकस गरेको हुनाले आज हामीले यो पर्यावरण दिवसलाई अलिकति इम्पोर्टेन्स दिएर आज यो
विद्यालयले आयोजना गरेको सरसफाई तथा जनचेतनामूलक कार्यक्रममा संयुक्त नमुना युवा क्लबले समेत सहकार्य गरेको थियो। डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल दिनले 39औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सव र विश्व वातावरण दिवसको अवसरमा एसोसिएसनले शहरी क्षेत्रमा वायु प्रदूषण र स्वास्थ्य जोखिम विषयक गोष्ठीको आयोजना गरेको थियो। डिनका अध्यक्ष कामेश्वर प्रसाद सिंहले नेपालमा वायु प्रदूषणकै कारण स्वास्थ्य सम्बन्धी थुप्रै समस्या हुने गरेकाले जनचेतना प्रवाह गर्न गोष्ठीको आयोजना गरिएको बताउनुभयो।
सम्बन्धी रोगले यहाँ नेपालमा चाहिँ आफ्ना जिन्दगीलाई चाहिँ बिताउनु परेको छ र त्यस्तै चाहिँ एयर पोल्युसनको कारणले गर्दाखेरि अहिले फोक्सो सम्बन्धी रोग हरेक कार्डियो हस्पिटलदेखि लिएर हरेक ठाउँमा चाहिँ देख्नुहुन्छ र हामीले शुद्ध हावा खान पाउनु पनि काठमाडौँमा गाह्रो छ। ती सबै कारणले गर्दा अहिलेको टटकारो विषय भनेको एयर पोल्युसन हो र यसपालिको चाइनाले लिड गरिरहेछ एयर पोल्युसन सम्बन्धी यो युएन थिमको, त्यसको बारेमा चाहिँ
गोष्ठीमा प्रोफेसर डाक्टर मुरली गोपाल रञ्जितकारले वायु प्रदूषणले स्वास्थ्यमा नकारात्मक असर पुर्याइरहेकाले प्रदूषण नियन्त्रणमा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो।
काठमाडौँ र लगायत ठुला सहरहरूमा भएका वायु प्रदूषण सम्बन्धी हामी यसलाई छलफल गर्ने र यो वायु प्रदूषणमा हामी इन्जिनियरिङ कम्युनिटीका मान्छेले के गर्न सकिन्छ त र यसको लागि वायु प्रदूषणको समस्या र सबैलाई थाहा छ, समस्या मात्र राखेर त भएन, समाधानका उपायहरू के के छ भन्ने कुरा यो वर्कसपबाट चाहिँ उजागर भएर आउनेछ र यो वर्कसपको हाम्रो काठमाडौँ डिक्लेरेसन निकाल्छौँ हामी। यो काठमाडौँ डिक्लेरेसन चाहिँ प्रधानमन्त्री लगायत सम्बन्धित निकायलाई हामी दिएर त्यसलाई त्यस
डिनले वायु प्रदूषण न्यूनीकरणका लागि चेतनामूलक कार्यक्रमहरू आयोजना गर्ने जनाएको छ। इस्लाम धर्मावलम्बीहरूले बुधबार हर्षोल्लासका साथ ईद उल फित्र पर्व मनाएका छन्। ईद उल फित्रका अवसरमा बुधबार बिहानै राजधानीको घण्टाघरस्थित काश्मीरी मस्जिद र रत्नपार्क स्थित जामी मस्जिदमा ठूलो संख्यामा इस्लाम धर्मावलम्बीहरू पुगेर नमाज पाठमा सहभागी भएका थिए। मंगलबार साँझ चन्द्रमा हेरेपछि इस्लाम धर्मावलम्बीहरूले एक महिना लामो रमदान पर्व पूरा गरी ईद उल फित्र मनाएका हुन्। ईदको दिन व्रतालुले एक महिना लामो कठिन व्रत समापनको अवसरमा नमाज पढेर एक आपसमा शुभकामना दान प्रदान गरी दिन दुखीका लागि दान गर्ने गर्दछन्। ईद उल फित्रको अवसरमा सरकारले बुधबार सार्वजनिक बिदा समेत दिएको थियो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8 का विभिन्न स्थानमा फोहोर मैला व्यवस्थापन सम्बन्धी सडक नाटक गरिएको छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8 को आयोजना तथा आरङ्ग नेपालको प्रस्तुतिमा सोही वडाका विभिन्न क्षेत्रहरूमा फोहोर मैला व्यवस्थापन सम्बन्धी जनचेतनामूलक सडक नाटक प्रस्तुत गरिएको हो।
वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 8 मात्रै नभइकन शैक्षिक केन्द्र र एउटा प्रशासनिक केन्द्रको पनि नजिक छ। किन भन्दा विश्वविद्यालय हामीसँग छ, हाम्रै वडामा छ र शिक्षा।
सडक नाटक मार्फत सन्देश प्रवाह गर्दा प्रभावकारी हुने भन्दै सरसफाई अभियानलाई सफल बनाउन सबै नगरवासीको सहयोग आवश्यक पर्ने नगरपालिकाका वरिष्ठ अधिकृत प्रकाश पौडेलले बताउनुभयो।
र नै फोहोर व्यवस्थापनमा सहजता हुन्छ भन्ने कुरो छ र नकुइने फोहोरलाई र कुहिने फोहोरलाई चिनौँ र त्यसलाई सही सदुपयोग गरौँ भन्ने सन्देश जुन नाटकले दिएको छ, यो कारणले गर्दाखेरि पनि यो फोहोर व्यवस्थापन एकदम सहजता हुन्छ। र यहाँनिर अब हाम्रो फोहोर व्यवस्थापन गर्ने दायित्व नगरपालिकाको मात्र होइन, हामी फोहोर उत्पादकहरूको पनि हो, अर्थात् नागरिकको पनि हो भन्ने दायित्व बोध गराउने काम जुन नाटकले गरेको।
फोहोर मैला व्यवस्थापन सम्बन्धी प्रस्तुत गरिएको नाटकले सरसफाई अभियानमा सकारात्मक प्रभाव पार्ने नगरपालिकाको विश्वास छ। दैलेखको तराई भनेर चिनिने 8-20 नगरपालिका स्थित राकम कर्णाली बजार हाल जथाभावी थुप्रिएको फोहोरले कुरूप बन्दै गइरहेको छ। कर्णाली राजमार्गसँगै जोडिएको बजारमा अव्यवस्थित तवरले फोहोर फालिँदा असहज भएको हो। दैलेखबाट दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट।
सवारी चाप र बढ्दो बजारीकरण त छँदैछ। राकम कर्णाली बजारकै छेउछाउमा अव्यवस्थित तरिकाले फालिने फोहोरले बजार नै कुरूप बनेको छ। होटल तथा घरायसी कामबाट निस्किने फोहोरको उचित व्यवस्थापनमा कसैले ध्यान नदिँदा समस्या भएको हो। नगरपालिका र अन्य विभिन्न सङ्घ संस्थाहरूले फोहोर सङ्कलनका लागि भनेर बजारमा राखेका कतिपय डस्टबिन प्रयोग भएका छैनन् भने कतिपय फोहोरले भरिएका छन्। सम्बन्धित निकायले फोहोर नउठाउँदा बजार क्षेत्र नै दुर्गन्धित हुन पुगेको स्थानीयको आरोप छ।
बजार व्यवस्थालाई राम्रोसँग सुसञ्चालन गर्न सकिरहेको छैन र हाम्रो ठाउँमा अनि जताततै फोहोर मैला भइरहेको छ। हाम्रो बजारमा अनि घना बस्ती भइरहेको छ, मान्छेहरूको चाप दिन प्रतिदिन बढिरहेको छ।
बजारको दोकानको पछाडि ब्याक साइडतिर फाल्ने गरेकोले धेरै झिँगा फोहोर वस्तुहरू अनि लामखुट्टे मच्छरहरूले मान्छेहरूलाई चिल्ने, बिरामी बनाउने, झाडापखाला लाग्ने र बजारमा धेरै दुर्गन्धित बजार भइरहेको।
यता नगरपालिकामा भएका टिप्पर लगायत अन्य फोहोर सङ्कलन गरिने साधनहरू कामविहीन अवस्थामा थन्किएका छन्। फोहोर व्यवस्थापनमा किन चासो देखाउनु भएन भन्ने प्रश्नमा जनप्रतिनिधिको उत्तर यस्तो छ।
फोहोर मैलाको लागि हाम्रो नगरपालिकामा एउटा टिप्पर पनि छ, त्यो लिएर उठाउने बिहान बेलुका लागि त्यो टिप्पर पनि ल्याएको छ, त्यो टिप्पर पनि काम गरेका छैन भने हामीहरूको अब बाटाघाटा भन्न भनेपछि त्यस्ता एउटा खुल्टा खाल्टा भएका छन्। खुल्टा खाल्टा पनि त्यो टिप्परले राम्रोसँग गरिदिएला भनेर हामीले मेयरसँग धेरै दिन बोलिरहेका छौँ।
लामो समयसम्म फोहोर व्यवस्थित नगरिँदा विभिन्न रोगहरूको सङ्क्रमण फैलिन सक्ने देखिन्छ। त्यस्तै सम्बन्धित निकायले बजार क्षेत्रको फोहोर व्यवस्थापनमा शीघ्र चासो दिनुपर्नेछ।
काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम सम्बन्धी अभिमुखीकरण कार्यक्रमको आयोजना गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्न नगरपालिकालाई विनियोजन गरिएको बजेटलाई कसरी सदुपयोग गर्ने भन्ने निष्कर्ष निकाल्न कार्यक्रमको आयोजना गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाका 9वटै वडाबाट कुल 301 जनाले बेरोजगार फर्म भरेका छन्।
ब्याचलर गर्ने चाहिँ जुन बेरोजगार र चाहिँ तपाईँको मास्टर गर्ने यो दुवै पक्षलाई ल्याएर एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गरियो होइन। अब यो नेपाल सरकारले दिएको चाहिँ जुन चाहिँ के अरे रोजगार चाहिँ 100 दिन 90 दिनको रोजगार दिने भनेको छ। यसलाई पनि अहिले 37 लाख रुपियाँ हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा प्राप्त भइसकेको। त्यो जुन 300 जनालाई क्याटेगोरी गरेर हामीले केमा युज गर्न सक्छौँ र अनि नगरपालिकाले पनि त्यसमा के सपोर्ट गर्ने भनेर कार्यक्रम हामीले।
नगरभित्रका बेरोजगार युवा युवतीहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रमले समेट्ने नगरपालिकाको विश्वास छ। वैशाख 1 गतेदेखि सुरु गरिएको सगरमाथा सफाई अभियान अन्तर्गत सङ्कलन गरिएको रिसाइकल गर्न मिल्ने फोहोर विश्व वातावरण दिवसको अवसरमा हस्तान्तरण गरिएको छ। बुधबार ब्लू ओस्ट टु भ्यालु नामक संस्थालाई फोहोर हस्तान्तरण गरिएको हो। संस्थालाई रिसाइकल गर्न मिल्ने करिब 8000 केजी फोहोर हस्तान्तरण गरिएको हो। यसअघि पनि संस्थालाई 1000 केजी फोहोर हस्तान्तरण गरिएको थियो। अभियान अन्तर्गत सङ्कलन हुने अनुमान गरिएको भन्दा बढी फोहोर सङ्कलन भएको छ। नेताहरूबीच मत बाँझिएपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले बुधबार पनि पार्टी जिल्ला कमिटिका इन्चार्ज र सह इन्चार्ज तोक्न सकेको छैन। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा नेताहरूबीच मत बाँझिएपछि जिल्ला कमिटिका इन्चार्ज र सह इन्चार्ज तोक्ने काममा टुङ्गो लाग्न नसकेको हो।
के गर्दा बढी उपयुक्त हुन्छ भन्ने विषयमा गम्भीरतापूर्वक छलफल गरिएको र त्यसलाई टुङ्गो लगाउन भोलि बिहान 9 बजे पुनः बैठक बस्ने सहमति गरिएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
प्रक्रियामा प्रवेश गर्दा गर्दै समयले आज साथ दिएन, त्यसैले भोलि बिहान 9 बजे सचिवालयको बैठक बसेर यो विषयलाई टुङ्ग्याउनेछौँ। त्यस पछाडि समय भ्यायो भने सङ्गठनात्मक एकीकरण।
नेकपाको सचिवालय बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा तयार पार्नु भएको पार्टी जिल्ला कमिटिको इन्चार्ज र सह इन्चार्जको लिस्टमा वरिष्ठ नेता माधव कुमार नेपालले असहमति जनाउनु भएको छ। कोकाकोला नेपालले आफ्नो वर्ल्ड विथआउट वेस्ट अभियानका लागि संकल्प गरेको छ। अभियान अन्तर्गत सन् 2030 सम्मका लागि बिक्री गर्न प्याकेजिङ गरिएको 100% बराबरको सङ्कलन र रिसाइकल गर्ने कोकाकोलाको प्रतिबद्धता छ। कार्यक्रममा पर्यटन विभागका महानिर्देशक डन्डुराज घिमिरेले कोकाकोलाको सगरमाथा सफाई अभियानमा सहयोग गरेको स्मरण गर्दै आगामी दिनमा पनि समन्वय गर्ने बताउनुभयो।
पवित्र चिजहरू हुन् भनेर एउटा जानकारी गराउने हाम्रा मूल तीनटा उद्देश्य थिए। नभन्दै हामीले यसपालि लगभग 11,000 केजी फोहोर हामीले उठाउन सफल भएका छौँ र त्यति मात्रै पनि होइन र चारवटा विगत बेवारिस लासहरू, विगतमा मिसिङ भएका लासहरूलाई पनि हामीले उठाउन सफल भएका छौँ। यस क्याम्पेनमा यो
बोटलर्स नेपाल वातावरण स्वच्छ र राख्न र समुदायको आर्थिक विकासमा टेवा पुर्याउन लागि परेको प्रबन्ध निर्देशक प्रदीप पाण्डेले बताउनुभयो।
It means environment, all put together, then only a business can sustain. And people can make mistakes by thinking that sustainability and business can go separate ways. They go along. So any business which comes into
Coca-Cola नेपालले कम्पनीबाट उत्पादन हुने पेट बोतल रिसाइक्लिङका लागि रिसाइक्लर साथीसँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Hotel wild life camp, Sauraha, Chitwan.
Shrestha Tailoring since 1975.
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले मानव संसाधनको विकासमा जोड दिएको बताउनु भएको छ। भुटान नेपाल ह्युमन क्यापिटलले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले मुलुकको आर्थिक विकासलाई तीव्रता दिने उद्देश्यका साथ सरकारले मानव संसाधनको विकासलाई उच्च प्राथमिकता दिएको स्पष्ट पार्नुभयो।
Nepal's constitution, it has enshrined right to basic and secondary education, free secondary education and compulsory, free and compulsory basic education at least. It also ensures universal primary health care facility.
अर्थमन्त्री खतिवड़ाले भुटान र नेपालले मानव संसाधनको विकासमा सहकार्य गरेर काम गर्न सक्ने पनि बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले तीव्र आर्थिक विकासको लक्ष्यलाई पूरा गर्न सरकारले मानव संसाधनको विकास कार्यक्रममा केन्द्रित हुनु परेको पनि बताउनु भएको छ। अब खेल समाचार। बैतडीको दशरथचन्द नगरपालिकाले सञ्चालन गरेको मेयर कप T20 cricket प्रतियोगिताको उपाधि दशरथचन्द टिमले नै हात पारेको छ। बुधबार सम्पन्न खेलको फाइनलमा देहमाण्डौलाई 9 विकेटले पाखा लगाउँदै दशरथचन्दले उपाधि रक्षा गरेको हो। उपाधिसँगै दशरथचन्दले 50,000 पुरस्कार पायो भने उपविजेता देहमाण्डौले 30,000मा चित्त बुझायो। प्रतियोगिताभर व्यक्तिगत 201 रन बनाउँदै 5 विकेट समेत लिएका देहमाण्डौका Deepak Bohara man of the series घोषित भई 5000 नगद ट्रफी पुरस्कार प्राप्त गर्न सफल भएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। स्वच्छ वायु स्वस्थ जीवन भन्ने मूल नाराका साथ 46औं विश्व वातावरण दिवस आज नेपालमा पनि मनाइयो। विभिन्न चेतनामूलक कार्यक्रमको आयोजना। इस्लाम धर्मावलम्बीहरूले ईद उल फित्र पर्व आज विशेष रूपमा मनाए। ईदको अवसरमा प्रधानमन्त्री र राष्ट्रपतिद्वारा शुभकामना व्यक्त। आज सार्वजनिक बिदा। दैलेखको राकम कर्णाली बजार जथाभावी थुप्रिएको फोहोरले कुरूप बन्दै। राजमार्गसँगै जोडिएको बजारमै अव्यवस्थित तवरले फोहोर फालिँदा वातावरण प्रदूषित। नेकपाको सचिवालय बैठकले बुधबार पनि पार्टी जिल्ला कमिटिका इन्चार्ज र सह इन्चार्ज तोक्न सकेन। सचिवालय बैठकमा नेताहरूबीच मत बाझियो। र बैतडीको दशरथ चन्द नगरमा सम्पन्न मेयर कप T20 cricket प्रतियोगिताको उपाधि दशरथ चन्द टिमको पोल्टामा। देहीमाण्डौ 9 विकेटले पराजित। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्टौनी बिदा चाहन्छु। नमस्कार।